त ठुलो मम्मी रे।
छोरा त लिएर आयो आयो, मैले स्वीकारे। अझ यहाँ डङ्किनी मरेकी रहन्छ अनि लिएर आयो।
तिमीले भन्दा पहिले मैले सिन्दुर पहिरेको।
तिमी चुप लाग, तिमीसँग मैले कुरा गरेको छुइनँ, म योसँग कुरा गर्दैछु।
आमा, तपाईँ यसरी नरुनुहोस् न, म तपाईँको आँखामा आँसु देख्न सक्दिनँ।
छोरा, म रोएकै होइन, मेरो यो खुसीको आँसु हो। हामीले त खाना खायो, माथि बुवाले खाना खानु भयो कि भएन? जाउ जाउ बुहारी, हेरेर आऊ। हस् आमा।
बुवा, किन बाहिर बस्नुभएको? के भयो तपाईँलाई?
बुहारी, तिम्रो तकदिर र मेरो तकदिर उस्तै रहेछ। तिम्रो आँखाबाट देख्ने गरेर आँसु झर्छ, तर मेरो मुटुभित्रबाट आँसु झर्छ। फरक यति मात्र हो बुहारी, मलाई नसोध के भो कसो हो भनेर।
बुवा हजुर, खाना खान हिँड्नुहोस्।
अनि बसन्ती खोइ त?
आमा त जीवन दादाकोमा खाना खान जानुभएको छ।
पर्दैन खाना दिन। अब हुँदा हुँदा त्यो डङ्किनले त्यहाँ खाना खान पनि बोलाउने भयो होइन? त्यही भएर त त्यो पनि खुरु खुरु जाँदी रहेछ। अब तिमी पनि जान्छौ होला नि त, गयो भइगयो नि, मिठो मिठो पकाएकी होली। मेरो भान्साभित्र तिम्रो लागि खाना बन्दैन, बुझ्यौ? अबदेखि मैले भनिदिएको छु, मेरो घरभित्र छिरेर मेरो भान्सामा खुट्टा टेक्यो भने तिम्रो खुट्टा सुट्टा भाँचिदिन्छु। हिँड भित्र।
त्यसो नभन्नुहोस् बुवा। बुहारी रुँदा बर्खा माझको झरी हो भने तपाईँ रुँदा आँसु हो। चिन्ता नलिनुहोस् बुवा, तपाईँको साथमा हामी छौँ नि।
बुहारी, तिमी दुःख पाएको छौ र त दुखीको मर्म बुझ्छौ।
बुहारी यत्रो बेरसम्म आएनन्, कहाँ गएछिन् होला?
आमा, म जाउँ बुहारीलाई खोज्न?
होइन पर्दैन, म जान्छु।
खुसी त मेरो भाग्यमा लेखेकै छैन। दुःख पाएर होला दुःख नै प्यारो लाग्छ। यही दुःखमा रुन सिकेकी छु, यही दुःखमा हाँस्न सिकेकी छु बुवा।
बुहारी, तिमी रोएर के गर्छौ? तिम्रो मन सफा छ। तिमीलाई भाग्यले ठग्यौ भनेदेखि मलाई कर्मले ठग्यो। बुहारी, तिमी कहिले पनि खुसीको हाँसो हाँसेनौ भनेदेखि म हाँस्दा हाँस्दा रुएँ। बुहारी, तिमी रोएर के गर्छौ? अहिले तिमी र मलाई यहाँ पापीहरूले देख्यौ भनेदेखि दोष लगाउँछन्। जाऊ बुहारी, जाऊ।
के पो राति किन एक्लै यसरी रोएर बसिरहनु भयो?
मलाई नसोध बसन्ती, मलाई के हो भनेर।
मलाई सबै कुरो थाहा छ। हजुरलाई समयमै औषधि खानुपर्छ। हिँड्नुहोस् खाना खान। म हजुरको श्रीमती हुँ, मैले भनेको पनि मान्नुहोस्, यसरी जिद्दी नगर्नुहोस्।
मेघा, ल तिमीलाई मैले खाना पस्किदिएको छु, ल खाऊ। ल के हो
बुवा
बुवा, के हो बोला?
हेर्नुहोस् न, माथि आमाले बुवासँग झगडा गर्नुभएछ र खाना पनि दिनु भएन छ। बुवा त बाहिर बसेर रोइराख्नु भएको छ।
ए अब के गर्छ त मेघा? बिचरा बुवालाई भोक लागेको होला, यहाँ पनि खाना छैन। मैले तिमीलाई सबै हाल्दै खाना, अब के गर्छ त? यसो गर न, तिमीले खाना बनाएर बुवालाई लगिदेऊ।
भयो छोडिदिनु, बुवालाई टाइममा औषधि खानुपर्छ। बरु मेरो यही भाग बुवालाई लगाइदिन्छु, म त बरु पछि बनाएर खाइहाल्छु नि।
ठिक छ मेघा, तिमीले तिम्रो भाग लगिदेऊ, तिमीलाई बरु म बनाइदिन्छु।
हस्। बुवा खाना ल्याइदिएकी छु, खाना खानुहोस्।
बुहारी, म खाना खाँदिनँ, मलाई खानु पटक्कै मन छैन। यो खाना यो घाँटीबाट छिर्नु मान्दैन बुहारी।
यसो नभन्नुहोस्, खाना खानुपर्छ, औषधि टाइममा खानुपर्छ। बुढो मान्छे कहाँ भोकै बस्नुहुन्छ त? लिनु, औषधि खानु।
आमा, यो तपाईँले राम्रो गर्नु भएन। यति बेलासम्म बुवा बाहिर हुनुहुँदो रहेछ, तलतिरबाट आमाले र भाउजूले खाना लिएर खुवाउँदै हुनुहुन्छ। बुवाले के सोच्नु भयो होला?
बुवा खाना खाँदै हुनुहुन्छ अरे, अहिलेसम्म बाहिर?
देख्यौ त तिनीहरूको कमाल। ओ सासु बुहारी मिलेर दुईजना भने कोखाइ कोखाइ गर्दै खुवाउँदै होला नि त आफ्नो पोल्टामा पार्नको लागि। मैले त साँपलाई दुध खुवाएर पालेछु, कुन दिन डस्ने हुन् थाहा छैन।
जे भए पनि उहाँ हाम्रो बुवा हो। उहाँको बस्ने खाने सुत्ने ठाउँ यही हो, घर यही हो।
उहाँ कहाँ जाने हँ? हिजो भर्खर आएकी आमाले यो सबै कुरा थाहा पाउनुभयो भनेपछि के भन्नुहुन्छ? तपाईँको आजसम्मको इज्जत कहाँ गयो? अलिकति विचार गर्नुभएको छ?
त चिन्ता नगर माइला, तँलाई केही पनि थाहा छैन, यो कुरा मलाई मात्रै थाहा छ। त्यो छ नि काहीँ कि त्यो बाँझी, त्यो बाँझीको करामत हो यो सबै। बाउला ल्याएर खुसी खुसी खानिदिएर आफ्नो पोल्टोमा पारौँला भन्ने सोचेकी होली, आमालाई पनि लगेकी छे, खुवाकी छे, खुसुर खुसुर कुरा गरेकी छे, हामीलाई थाहा छैन भन्ने चाहिँ त्यसले त्यति सजिलै मेरो सम्पत्ति खान दिउँला भनेर भन्ठाने कि होली, त्यति सजिलै म खान दिन्छु? त्यसलाई मैले जानेको छु। यदि मेरो सम्पत्ति त्यसलाई दिनु परेछ भने त मैले के गर्नुपर्छ भन्ने कुरा यो गीता देवीलाई राम्रोसँग थाहा छ। एकछिन त्यहाँ मेरो माथि बैठक कोठा र मेरो बिस्तारामा कोही पनि जान पाउँदैनौ। म नहुँदाखेरि तिमीहरूले जति मन्द्राउनु थियौ नि मन्द्रायौ, अब पाउनेवाला छैनौ। ए तिमीहरूले के सोचेको छौ हँ मलाई? म हुँदा हुँदै मेरो घरमा भित्र र बाहिर पसेको मन पर्दैन भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै अझै भित्र र बाहिर गर्दैछौ।
म कसैको बिस्तारा खोज्न आएकी होइन। चाहे भने मैले खोज्नु पनि सक्छु, त्याग्नु पनि सक्छु। म उहाँको जेठी श्रीमती हो। पहिलो रोजाइ मेरो हो, दोस्रो तिम्रो हो।
आमाले त्यति साह्रै पनि नभन्नु पर्थ्यो, किनकि उहाँको श्रीमान हो नि। मलाई त आज बुवालाई देखेर नरमाइलो लाग्यो। उहाँको आँखामा आँसु देख्दा मेरो मनै फाटेर आयो।
अब के गर्छौ त मेघा? आमाको बानी तिमीलाई राम्रोसँग थाहा छ। अब हेर्दै जाऊ न, आमाले यो घरमा कति रडाको मचाउनुहुन्छ।
हेर्नुहोस् न, आफ्नो श्रीमानलाई त यस्तो गर्नुहुन्छ भनेपछि हाम्रो आमाले पनि के गर्नुहुन्छ होला? मलाई त आमालाई देखेर मन खिन्न भएर आउँछ।
आगो खाएर अँगार हग्ने मान्छे हो आमा। तिमीलाई उहाँको व्यवहार राम्रोसँग थाहा छ त। मलाई त पटक्कै विश्वास छैन त्यति सजिलै नै त्यो घरमा हाम्रो आमालाई बस्न दिन्छन् भनेर।
म त बुहारी हो, उहाँ त झन् सौता। बुहारीलाई त्यस्तो व्यवहार गर्ने मान्छेले सौतालाई बाँकी छोड्नुहुन्छ होला त?
हो मेघा, त्यति सजिलो त छैन, तर हाम्रो आमालाई त्यो घरको हक अधिकार जसरी पनि दिलाएरै छोड्नुपर्छ।
हामी छोराबारी हो र त छुट्टी त अंश लगाएर सम्पत्ति दिन मान्नु भएन आमाले। झन् हिजो आएको सौतालाई हक अधिकार दिनुहुन्छ होला त? मलाई त विश्वासै लागेन। अब त चिना पनि आउँछिन् होला, त्यसपछि यो घरमा के के हुन्छ म त कल्पना पनि गर्न सकेको छैन।
किन उहाँको जति हक अधिकार हाम्रो आमाको छैन? हाम्रो आमा बुवाको श्रीमती होइन? जसरी पनि हाम्रो आमालाई हक अधिकार दिलाएरै छोड्नुपर्छ हामीले, र बुवालाई पनि भन्नुपर्छ। अब यो समस्या यत्तिकै समाधान हुँदैन, धेरै कठिन कदमहरू चाल्नै पर्छ। अब यसको लागि हाम्रो आमालाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, तिमीले हामीले साथ दिनुपर्छ र उहाँलाई यो घरको आमा बनाएर राख्नुपर्छ। छोडिदियो, अब ढिलो पनि भइसक्यो, सुत, भोलि कुरा गरौँ।
वर्षसम्म एउटै बिस्तारा भयो, आज आएर तिम्रो फरक भयो होइन मन, अनि बदलिँदै गयो तिम्रो सोचहरू। यो सब त्यो डङ्किनी आएको कारणले हो। मेरो यति राम्रो मिलेर बसेको परिवारमा एकाएक तहस नहस बनाउँदै गइस होइन। अनि तिमीहरू सब मिलेर एकजुट भएर आज मलाई एक्लो बनाएर मेरो सारा खुसीहरू लुट्न लाग्यो होइन। यही बेला मलाई साथ दिने पनि मेरी बुहारी चिना घरमा छैनन्। अब म भोलि नै माइलालाई लिन पठाएर तँलाई कसरी यो घरबाट निकाल्नुपर्छ भन्ने कुरा मेरो बुहारी आएपछि म तँलाई देखाउँछु। बुढो, अ बुढो, बुढो, किन यहाँ तल सुत्नुभएको हो यसरी? आउनु माथि।
म यहीँ ठिक छु, तिमी सुत।
कस्तो यहीँ ठिक छु भन्नुहुन्छ हौ? यस्तो चिसो छ, राति हुँदै यस्तो जाडोमा तल भुइँमा सुत्नुहुन्छ, त्यही पनि केही ओछ्याएको छैन, एउटा यस्तो चट्टीमा मात्रै सुतेर हुन्छ। उठ्नु, माथि आउनु। के गरेको के यस्तो? म त तल यसो केही काम धन्दा गर्न थालेँ, आएर यसरी सुत्नु भएछ। अनि यहाँ बिस्तारामा सुत्नु पर्दैन?
के गरेको? तिमी आरामले सुत, म तल ठिक छु, तलै सुत्छु।
हे तेरि, कस्तो तल सुत्छु भन्नुभएको? आज आएर हुँदा हुँदा तपाईँले बिस्तारो परिवर्तन गर्नुभयो, मन टाढा बनाउनु भयो, सोच परिवर्तन गर्नुभयो। आखिर तपाईँले मेरो भावनासँग किन खेलबाड गर्नुभयो? मैले कहिले कुनै दिन मेरो बिस्तारा बाँडेको देख्नु भएको छ? कहिले मैले बिस्तारा बाँडेको छु?
हो गीता देवी, आज म निर्दयी भएको छु। तिम्रो प्रश्नको जवाब मसँग छैन। शिकार खेल्न जङ्गलमा त गएको छु, तर मसँग हतियार छैन।
तपाईँलाई यो घरको अलिकति पनि याद आएन? अरूको त याद आएन याद आएन, मेरो त अलिकति याद आउनुपर्छ नि। यत्रा भएका छोरा बुहारी छन् घरमा मेरो भन्ने कुरा तपाईँले अलिकति सोच्नु भएन? कसरी सक्नुभयो तपाईँले यो बुढेसकालमा मेरो अर्की स्वास्नी छ भनेर लिएर आउन? तपाईँले यो सोच्नु भएन कि मैले यो स्वास्नी लिएर जाँदा मेरो घरमा भएकी बुढीको मन कति भाँचिन्छ होला भन्ने सोच्नु भएन? तपाईँले कहिले मलाई सम्झिनु भएको रहेछ? मैले थाहा पाइहालेँ नि कसरी आउनु पर्दो रहेछ, कसरी जानु पर्दछ भन्ने कुरा तपाईँले यो सोच्नु भएन है। आज एकजनाको खुसीले गर्दाखेरि मेरो यत्रा छोरा बुहारीहरूको मन टुटेको छ, मेरो मन भाँचिएको छ, बुझ्नुभयो? तपाईँको कारणले यो भएको हो।
त्यही यादले त मलाई डोराएर यहाँ ल्यायो। यदि म उतै बस्नु मन भएको भए कसैले पनि रोकेर रोक्नु सक्दैन थियो।
कति सजिलै भन्नुहुन्छ है, मन मनाउनु पर्छ। कसरी मनाउन सक्छु म? कसरी बुझाउन सक्छु? मेरो मन टुक्रा टुक्रा भएर टुटिसकेको छ। भन्छन् नि, एउटा नारीले सब कुरा सहन सक्छ तर सौता सहन सक्दिन। बाटोमा भेटेको लौरी बाटैमा फ्यालिदिएर आउनु पर्थ्यो नि तपाईँले।
बुझाउनु पर्छ गीता देवी, यदि म तिम्रो श्रीमान हो भनेदेखि मेरो कमजोरी र गल्तीलाई तिमीले माफ गर्नै पर्छ।
तपाईँलाई अलिकति पनि लाज लाग्दैन है? हिजोसम्म काजी भएर कजिनी भएर यत्रो नाम इज्जत कमाएर बसेका थियौँ, आज त्यो इज्जत कहाँ पुर्याउनु भयो तपाईँले? माटोमा मिलाउनु भयो होइन? के भन्छन् मेरा माइती मामली घर टोल समाजलाई मैले के जवाब दिने, के भन्ने? मैले त मन बुझाउँला, तर मैले त्यो सबजनालाई कसरी मुख टाल्ने? तपाईँ आफै भन्नुहोस् त।
तिमी जस्तै ऊ पनि मेरो श्रीमती हो। मर्नुभन्दा अगाडि आफ्नो छोरालाई भेट्ने इच्छा राखे, त्यसैले मैले लिएर आएँ। तिम्रो छोरा र उसको छोरामा आखिर के फरक देख्यौ तिमीले?
फरक छ, धेरै फरक छ। त्यो सौताको छोरो हो, मेरो मेरो छोरो हो, तर त्यो सौताको छोरो कहिले पनि मेरो हुन सक्दैन।
गीता देवी, तिमीलाई फरक होला, तर मलाई फरक छैन। तिम्रो छोरा र उसको छोरा आखिर मेरो आफ्नै खुन हो, त्यसैले कोही माथि तलमाथि भएको म देख्न चाहन्न। तिमी र उसमा म केही फरक देख्दिनँ। अब तिमीले जे गर्नु मन लाग्छ त्यही गर, म तलै सुत्छु।
नानी कलेज जान लाग्नु भएको?
अँ, कलेज जानु लाग्यो कि।
घरमा कोही हुनुहुन्न? अनि बुवा आमा खै त?
त्यहीँ भित्रतिर छन्, काम साम छैन, हल्ला गरेको छन्, झगडा गरेको छन्, बसेको छन्। कहिलेकाहीँ त रिस उठेर आउँछ भनेको।
अनि खाना कसले बनायो नि?
कसले हुनु नि, कसैले न कसैले।
खाना नखाई कहाँ कलेज जाने? बस्नुहोस्, म खाना बनाउन आएकी छु, खाना बनाउँछु अनि खाएर जानुपर्छ।
ए छिरी, कहाँ हिँडेकी त?
आमा, खाना बनाऊँ भनेर आएकी। हजुर पनि घरमा हुनुहुन्न थियो अनि चिना पनि घरमा छैनन्। नानीलाई कलेज जानुपर्ने, फेरि घरको काम गर्न बुवालाई र बाबुलाई आउँदैन, त्यही भएर आमा।
ओहो, खाना बनाउन आएकी त? म के घरबाट 2 दिन बाहिर गएकी थिएँ, त यो घरमा आएर खुब बसिनी भनेर खाना बनाएर खाएकी थिएस् होइन? लासरमा छैन अलक्षिना, तँलाई यो घरमा म बिना कसले पस्नु भनौ? तँलाई भात पकाउन चाहिँ कसले भन अलक्षिना? लासरमा पच्यो कि लबस्तर्नी, अझ भात पकाएर खाइने हे के होइन? इज्जत छैन अलिकति? म घरमा हुँदा हुँदै मेरो भान्सा कोठामा पसेको मलाई मन पर्दैन भन्ने कुरा त्यति पनि थाहा छैन अक्कडी।
आमा, तपाईँ किन यत्तिकै झर्किनुहुन्छ? यत्तिका दिनसम्म त भाउजूले पकाएर खुवाउनु भयो हो त। आज पकाउँदा के भयो त तपाईँलाई? न आफूले टाइममा पकाउनुहुन्छ न अरूलाई पकाउन दिनुहुन्छ। आफू यहाँ भोक भोकै कलेज जानु परेको छ।
ओ दुई बित्ताको दुम्सी आई मलाई सिकाउनलाई भाउजूको पक्ष लिएर पो बोल्छ अझै। जान त तेरै भाउजूसँग, म के 2 दिन यहाँ घरमा भएको थिइनँ, भाउजूले पकाएको खाने भइसैन त। जान त अब उही भाउजूले पकाएको खा, उही गएर बस। जान्ने हुँदो रहेछ अझ।
भयो आमा भयो, हजुर नै जान्ने हजुर नै बुझ्ने। हामी त सधैँभरि सानै बस्छौँ, हामी ठुलो हुँदैनौँ, हामी त कहिले बुझ्दैनौँ।
खुब स्वाङ पार्न आएकी, चिल्लो घस्न आएकी। अरू बेला हामीलाई कहिले के पकाउँ आमा भनेर आएकी थिइस्, अहिले त तेरी सासु आएकी भएर आएकी होलिस् नि चिल्लो लाउनलाई। खुरुक्क लाएर जा, यहाँ स्वाङ पार्न आउनु पर्दैन, जा भनेर सुनिनस्?
सीता दिदी, यो के भन्दैछु? तिमी यतिको दिन नहुँदाखेरि यही बुहारी आएर बिहान बेलुका हामी सबैलाई खाना खुवाएको थियो, नत्र हामी सबै भोकभोकै बस्थ्यौँ। तिमी अहिले आएर भित्र नपस भन्नु मिल्छ? तेरो दिमाग त ठिक छ?
ए मेरो चाहिँ दिमाग छैन, तिम्रै रहेछ नि त दिमाग। ओ दिमाग भएकी बुहारी ल्याएर घरभित्र भात पकाएर खाइरहेको छौ नि त, दिमाग भएका तिमीहरू त खुबै। यत्र घरमा छोरा बुहारी भुस्तिक्रे हुँदा हुँदै यो अलक्षिणालाई ल्याएर भात पकाएर खुवाउनु लाउनुपर्छ। अनि तिमीलाई एउटा कुरा थाहा छैन, यो घरभित्र मेरो बिना कोही पनि पस्न पाउँदैन र यो अलक्षिणे त झन् मेरो घरमा आएको मलाई मन पर्दैन भन्ने कुरा थाहा हुँदा हुँदै अझ भात पकाउन ल्याएर खाने लासरमा पचेकाहरू।
आमा, बुवा, के को हल्ला गरिदिनुहुन्छ?
तेरै आमालाई सोध, यत्रो दिन पछाडि अहिले आएको छ। त्योभन्दा अगाडि यही बुहारीले बिहान बेलुका हामीलाई खाना पकाएर खुवाएको छ। अहिले आएर तेरो आमाले बुहारी मन परेन अरे।
ए अक्कडी, क्या ट्वाल्ल परेर हेरेकी, जा न। खुब उसकी प्यारी बुहारी, उसको हेर सपोर्ट गरेको।
बुहारी
हजुर आमा।
आउन, एउटा कुरो छ, आऊ त।
ए हुन्छ हस्।
मैले सबै कुरो सुने बुहारी, दुःख नमान, यस्तै हो सौतिनी सासु भनेको।
होइन आमा, त्यस्तो म नराम्रो के पनि भन्नुभएको छैन।
तिमीले नढाँट बुहारी, सौतेनी सासू बेहोर्न त्यति सजिलो छैन।
तपाईँले जस्तै माया गर्नुहुन्छ, पढाउनुहुन्छ, सिकाउनुहुन्छ, त्यस्तो फरक केही पनि देख्नु भएको छैन।
तिमीले दुःख यातना कति भोगेको छेउ भनेर मलाई राम्रोसँग थाहा छ बुहारी। आज तिम्रो यो सहने शक्तिले यो घर उज्यालो भएको रहेछ। नरु बुहारी, म तिम्रो आमा हुँ। अब म आएकी छु, अब तिमी चिन्ता नलिऊ।
आमा, म अहिले जान्छु नि है।
हुन्छ बुहारी, जाऊ।
तिमीहरूको बाउले यो के गरेको? म 2 दिन घर नहुँदाखेरि स्वास्नी लिएर आउने, अनि उति बेर त भन्थे त यसको कोही पनि छैन, टुरो हो, तैँले हेर्नुपर्छ भनेर मलाई वचन दिने। मैले पनि होला त यसको कोही रहन्छ भनेर माया दिएँ, मन पलायो। रहेछ त अहिले डङ्किनी लिएर आएछ त अहिले। ए यहाँ अहिले म नभएको बेलामा बिरामी भनेर सहर जाने अनि उपचार गर्न भनेर हिँड्ने, यहाँ घरको कोही छोराछोरी लिएर जाऊ न भन्दाखेरि चाहिँ नलिकन जाने, त्यसको यत्रो लीला रहेछ होइन उहाँ स्वास्नी लिएर आउनलाई।
त्यही त आमा, हजुर घरमा हुनुहुन्थेन, म त घरकाले खाउँला जस्तो ख्याउती पारेँ, म त केही बोल्नै सकिनँ। अब हजुर आउनु भएको छ, जे गर्नु छ गर्नुहोस्।
अनि तिमीहरू दुईजना चाहिँ क्या टल्ला लाटाले पापा हेरे जस्तो हेरेर बसेका थियौ। त्यो डङ्किनीलाई जुन बाटो ल्याएको त्यही बाटो बाटो लाएर खेल्न सक्दैन थियौ। म घर नभएको बेलामा तिमीहरू दाजुबहिनी हेरी हेरी घरभित्र छिराउने, एउटा कुरा याद छैन तिमीहरूलाई? आमा नभएको बेलामा आमाको अनुमति बिना यो घरमा पस्न दिनुहुन्न भन्ने कुरा दिमागमा आएन तिमीहरू दुईजनालाई? गीता देवी हुँ म, गीता देवी। अझै पनि मैले हार मानेको छुइनँ, बुझ्यौ?
अब बुवाले लिएर आइसकेपछि म के गर्न सक्छु र आमा?
त्यही त आमा, हजुरलाई पनि बुवाले लिएर आउनुभएको, उहाँलाई पनि बुवाले ल्याउनु भएको, यसमा फरक के छ र?
चुप लाग त, कुरा गोबर फाल्न पाउने भनेको यस्तै अनपटलाई भन्छन्।
आमा, मलाई पनि यो कुरा खासै चित्त बुझेको छैन। अब यो घर परिवार पहिला जस्तो मिलेर बस्ला जस्तो लाग्दैन। यो बारेमा केही सोच्नुपर्छ।
यसलाई मैले यति सजिलै यो घरको मालिकनी बन्न दिन्छु भन्ठानेकी छे। अब तिमीहरू हेर्दै जाऊ मैले के गर्छु भन्ने कुरा। तेरो बाउको कत्रो हिम्मत है, मुसाले पुवाल खाने जस्तो आज एउटा भोलि अर्को, एक दिन छोरा ल्याउने अर्को दिन स्वास्नी ल्याउने। यसले गर्न खोजेको के हो? गीता देवीलाई चिनेको रहेन रहेछ। अब देख्छ यसले गीता देवीको पावर। ए यसका लोग्ने स्वास्नीलाई कसरी निकाल्नुपर्छ भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। तेरा बाउले यो गर्न खोजेको चाहिँ के हो?
केही उपाय लाएन भने आमा, उनको छोरा छन्, उनीहरूले पाल्छन्, हामीलाई के चासो?
दादाले भनेको पनि ठिकै हो, त्यसै गर्दा भइहाल्यो नि आमा।
अह, यो कदापि हुन सक्दैन। त्यो सम्पत्ति पनि मैले दिएको र मैले राखेको, त्यसलाई त्यहाँ त के कहीँ पनि टिक्न दिनेवाला छैन। यदि दिन्छु भने पनि मेरो नाम गीता देवी होइन।
खै आमा, मैले पनि केही सोच्दै सकेको छैन, के गर्ने के नगर्ने। बुवालाई तपाईँ आफै सम्झाउनुहोस्।
अब हेर्दै जा के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।